नमस्कार, जय शम्भु जय परमात्मा। मैले विगत धेरै लामो समयपछि आज तपाईँहरू माझमा विभिन्न मिडियाको माध्यमबाट, विभिन्न सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरू माझ म आएको छु र विगतमा लामो समयदेखि मेरो विविध विषयमा विवादहरू पनि भए, विभिन्न मलाई आरोप लाछनाहरू तपाईँको लगाइयो। तर आजको दिन मैले करिब 6.5 वर्ष अगाडि गरेको भविष्यवाणी सही साबित भएको छ।
नेपालमा 2079 सालभन्दा अगाडि कुनै पनि किसिमको ठुलो विकास, ठुलो समृद्धि हुन र अहिले हालमा रहेका पार्टीहरू पनि तपाईँको चाहिँ विस्थापित हुने अवस्था प्रबल छ र नयाँ पार्टी नयाँ सञ्जालले देश बनाउँछ र 2080देखि लिएर 90 सालभित्र नेपाल एसियाको नम्बर 1 देश, 90देखि लिएर तपाईँको 81 सालसम्म तपाईँको नेपाल एउटा विश्वको एउटा इतिहासको देश बन्छ। अबको देशको विकास भनेको एउटा छुट्टै हामीले हाम्रो परिकल्पनाभन्दा बाहिर रहेको व्यक्तित्वहरूको एउटा सङ्गठनले, एउटा सञ्जालले देशको नेतृत्व गर्नेछ।
र जसरी मेरो बारेमा नकारात्मक कुराहरू जसरी फैलाइयो, तर आज जुन सकारात्मक कुरा हुने आज समाजले देख्न सकेको छैन र मलाई एकदम दुःख पनि लागेको छ र म आज बोल्न बाध्य भएको छु। र मैले करिब करिब ओएस न्युजमा दिएको इन्टरभ्यू 6.5 वर्ष अगाडि एचबी ताम्राकारज्यूसँग मैले गरेको संवादले त्यतिखेर उहाँले सोध्नुभएका राष्ट्र सम्बन्धी प्रश्नहरू, देशको अवस्था, देशको स्थिरता या विविध प्रश्नहरू तपाईँको थिए र त्यहाँ मैले भनेको थिएँ, भने जस्तै गरी आज देशमा परिवर्तन भएको छ र 2082मा जुन निर्वाचन सम्पन्न भइसकेको छ यसले एकदम सकारात्मक रिजल्ट लिएर आएको छ। र मैले त्यो इन्टरभ्यूमा तपाईँको मैले भनेको थिएँ, नेपालमा रवि लामिछानेजी प्रधानमन्त्री बन्नुहुन्छ, उहाँ एउटा प्रधानमन्त्रीको योग भएको व्यक्ति हो र पुराना दलहरू तपाईँको विस्थापित हुन्छ र नयाँ नयाँ शक्ति नयाँ दलको तपाईँको उदय हुन्छ भनेको थिएँ। र मैले भनेको थिएँ किमजोङ जस्ता व्यक्तिहरू नेपालमा उदय हुन्छ। त मैले त्यो इन्टरभ्यूलाई नेपालमा 2076 मैले दिएको थिएँ, भनेको थिएँ अबको 2-3 वर्षपछि तपाईँले त्यस्ता खालका साहस नेपाललाई परिवर्तन गर्न सक्ने खालका व्यक्तित्वहरूको उदय हुन्छ भनेर भनेको थिएँ। त्यहाँ हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता व्यक्तिहरूको उदय पनि भयो, विभिन्न ठाउँमा विभिन्न युवाहरू उदय पनि भएको छ। तर आजसम्म मैले बोलेका प्रत्येक कुराहरू पुग्दै पुग्दै गएको छ। तर यो कुरालाई भने सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले देखाउन चाहनु भएको छैन। योमा एकदम दुःख लागेको छ, दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु, किनभने जुन नकारात्मक जसरी तपाईँको देखाइयो, सकारात्मक कुरालाई त्यसरी तपाईँ देखाउनु भएको भए चाहिँ म एकदम खुसी पनि हुन्थेँ। र मेरो यो खासमा भविष्यवाणी मिल्यो भने म आएको पनि होइन, तर सही कुरालाई सम्मान पनि गर्न सक्नुपर्छ र नराम्रो कुरालाई हामीले विरोध गर्न सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले बालेन शाहका कुराहरू पनि आज मिलेका छन्, नयाँ शक्तिको उदय पनि मिलेको छ। मैले तपाईँको सबै सम्पूर्ण मैले जे जस्तो जुन जुन समय मैले मिति तोकेर भनेको कुरा आज पुग्दै पुग्दै गएको छ। र यो भिडियो सबैले एकदम सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय नेपाल, जय देश।
2080 सालपछि मात्र नेपालले एउटा विकासको रफ्तार दिन्छ, किन 2080 सालभन्दा अगाडि नेपालमा बृहस्पति र बुध भन्ने ग्रहको मिलन छैन। बृहस्पति र बुध भनेको आर्थिक समृद्धि, उन्नति, प्रगति, समृद्धि, सफलताको ग्रह हो। त्यो भएर अहिलेको इम्प्याक्ट भनेको एउटा मङ्गलमा चलिरहेछ, मङ्गलसँग राहु छ। अहिले हालको अवस्थामा मङ्गल र केतु नै निच अवस्थामा गएर बसिरहेको छ। यो समय पनि एकदम नेगेटिभ खालको टाइमिङ अहिले चलिरहेको कन्डिसन छ होइन। त्यही भएर खासमा के छ भन्दाखेरि नेपालले विकास ल्याउनको लागि, नेपालले सफलता पाउनको लागि चाहिँ 2080 साल कुर्नै पर्छ। त्योभन्दा बिचमा बरु विद्रोह होला, आन्दोलन होला, केही सानोतिनो विकासहरू आउला, योजनाहरू बन्ला नबन्ला म भन्दिनँ, तर 2080देखि लिएर 90 सालमा चाहिँ नेपाल एसियाको नजरमा पर्छ। एसियाको एउटा राम्रो खालको कन्ट्री को भन्दाखेरि तपाईँको चाहिँ नेपाल भन्ने खालको हिसाब हुन्छ। र तपाईँको 2090, हजुर, 80देखि लिएर 90, हजुर,
एसियाका जति पनि राष्ट्रहरू छन्, चीन, भारत, यहाँ इस्ट एसियातिर जापान जस्ता यी समृद्ध राष्ट्रहरूलाई उछिल्न सक्छ नेपालले सजिलैसँग।
सब, हजुर, उछल्छ। र अबको नेतृत्व, अबको देशको विकास भनेको एउटा छुट्टै हामीले हाम्रो परिकल्पनाभन्दा बाहिर रहेको व्यक्तित्वहरूको एउटा सङ्गठनले, एउटा सञ्जालले देशको नेतृत्व गर्नेछ र त्यो नेतृत्व हामीले 2017 सालको भदौको महिनाबाट, 2017 सालको भदौको महिनाबाट त्यो नेतृत्वहरू केही काहीँ झुल्किन थाल्छन् र त्यसपछि मात्र 2079 सालबाट मात्र नेपालले चाहिँ एउटा विकासमा रफ्तार ल्याउँछ, राजनीतिक परिवर्तनहरू सुरुवात हुन्छ र तपाईँको 2078 सालबाट नेपालले एउटा प्रगति र सफलताको बाटोमा दौडिन्छ होइन। र यही हाम्रो अहिलेको जुन पार्टीगत जुन हाम्रो पार्टीहरू छन्, त्यो पार्टीहरू पछिसम्म गएर सीमित नहुन सक्छन्। ग्रहगतिहरूले त्यही नै भनिरहेको छ। जस्तै अब जर्मनमा आएको त्यो ठुलो विशाल परिवर्तन, जापानमा आएको त्यो विशाल परिवर्तन, चिनमै किन नआओस् त्यो एउटा विशाल परिवर्तन पछाडि पनि तपाईँको एउटा छुट्टै त्यो तपाईँको एउटा सञ्जाल, छुट्टै तपाईँको चाहिँ ग्रहहरू केन्द्रीकृत भएर एउटा नयाँ खालको विकास र निकासको कुराहरू उठेको मैले चाहिँ अध्ययनले बताएको छु। द्याट त्यही भएर अहिलेको इम्प्याक्ट भनेको तपाईँको हजुर
किन अर्जुन दल बिना दल नै भएन भनेदेखि, एउटा सङ्गठनै भएन भनेदेखि कसरी सम्भव छ देशको?
हजुर
जस्तो तपाईँले सङ्घीयताको पनि विरोध गर्दै हुनुहुन्छ कहाँ कता, र यो सङ्घीयता, यो धर्मनिरपेक्षता जति पनि अहिले परिवर्तन भएको छ देशमा होइन, एउटा राजनैतिक व्यवस्था परिवर्तन भएको छ, यो व्यवस्था परिवर्तनमा जनताले ठुलो त्याग तपस्या गरेको छ नि।
होइन, यस्तो छ होइन, हजुर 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 यस्तो हो।
यसो तपाईँ सजिलै भन्दाखेरि जनताले तपाईँलाई ढुङ्गा मुढा हान्न सक्लान् भन्न अहिले नै।
होइन, म हजुरलाई भनिदिन्छु, सुन्नुहोस् न, म हजुरलाई क्लियर कुरा गर्छु। तपाईँले कुनै पनि मान्छेले 2058 सालको तपाईँको चाहिँ त्यो घटना जुन राजदरबार हत्याकाण्ड हुन्छ भन्ने कुनै पनि मान्छेको परिकल्पना थिएन, तर भयो नि त। के हो तपाईँको भनिन्छ क्या, हुनेहार दैव नटार, त्यो लेखेको छ भने शास्त्रले त्यही भन्छ, वेदले त्यही भन्छ। आजसम्म जति इतिहास रचिएको छ, साइन्सले आज 21 सेन्चुरीमा पत्ता लागेको नौवटा ग्रह हाम्रा इतिहासमा हाम्रा पुर्खाले हाम्रो वेदले तपाईँको अरबौँ वर्ष अगाडि भनेको छ भने त्यो कुरालाई हामीले बिलिभ गर्नुपर्छ। मैले हरेक कुरालाई लामो समयको खोज गरेको छु, अनुसन्धान गरेको छु, त्यो मलाई थाहा छ। किनकि त्यो मैले हिजो प्लेन दुर्घटना हुन्छ भन्दा नि मलाई पागल, हावा फटा, चोर भन्नेको सङ्ख्या एकदम थियो। जब घट्यो, ओहो अर्जुनजी तपाईँ त यस्तो, त्यो भएर यो पछिको कुरा हो भन्दाखेरि के लाग्छ हामीलाई सुन्दाखेरि, त्यो पछि हुने कुरालाई हामीले चाहिँ ब्रिफिङ गर्दाखेरि चाहिँ अलिकति मान्छेले चाहिँ पक्कै पनि त्यो अचम्म मान्न सक्छ। जस्तो तपाईँको चाहिँ प्लेन बन्नुभन्दा 100 वर्ष अगाडि कुनै मान्छेले अब आकाशमा एउटा तपाईँको एउटा फलामको तपाईँको चिज उड्छ भन्दाखेरि पक्कै पागलै भन्थ्यो, तर प्लेन बन्यो नि सर। त्यो भएर यो समय हो सर, समय आएपछि हुन्छ। र तपाईँले नेपालमा 2079 सालभन्दा अगाडि कुनै पनि किसिमको ठुलो विकास, ठुलो समृद्धि हुन र अहिले हालमा रहेका पार्टीहरू पनि तपाईँको चाहिँ विस्थापित हुने अवस्था प्रबल छ र नयाँ पार्टी नयाँ सञ्जालले देश बनाउँछ र 2080देखि लिएर 90 सालभित्र नेपाल एसियाको नम्बर 1 देश, 90देखि लिएर तपाईँको 81 सालसम्म तपाईँको नेपाल एउटा विश्वको एउटा इतिहासको देश बन्छ। र हामीले मजाले तपाईँको काम गर्ने मान्छेलाई ल्याएर यहाँ काम गराएर दुबई, कतार, मलेसियाको मान्छे हाम्रो नेपालमा काम गर्न आउँछन्।
अर्जुन यो पत्ता
आज किम जोङ तानाशाही एउटा राजा किङ, अब किम जोङ दक्षिण तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ के अरे उत्तर कोरियाले उसले एक्लैले ह्यान्डल गर्यो नि, त्यो खालको परिवर्तन चाहिँ नेपालमा सम्भव छैन। तर त्यस्तै खालका व्यक्तित्वहरूको चाहिँ अब निर्माण भइसकेको छ, अब खेल सुरु भइसकेको छ, तपाईँको ट्रेलर रिलिज भइसकेको छ, अब हिरोहरूले इन्ट्री गर्ने बेला हो। हिरोहरूले इन्ट्री गर्न 2-3 वर्ष लाउँछन्। अहिले त भ्रष्टाचारको कुराहरू आउँछ, विवाद आउँछ, बलात्कार आउँछ, घटना आउँछ। मैले बारम्बार भनेको थिएँ तपाईँको त्यो जुन तपाईँको ताप्लेजुङमा 9 जना मारेको घटनाभन्दा अगाडि मैले हेर्नुहोस्, अबको हामीले केही दिनपछि है एउटा यस्तो विरक्त लाग्दो घटना सुन्छ भने ठ्याक्कै 9 जना मान्छे मऱ्यो भनेपछि
धेरैले मलाई भनिरहेका छन् रवि लामिछाने दाइ अब नेपालको राजनीतिमा आउनुपर्छ, उहाँ स्वतन्त्रबाट, उहाँ एउटा स्वतन्त्र युवाको हिसाबले पनि र एउटा चर्चित पत्रकारको हिसाबले पनि र जनताले अत्यधिक माया गरेको हिसाबले पनि राजनीतिमा आउनुपर्छ अनि अझ बलियो हुनुहुन्छ भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। के लाग्छ तपाईँलाई उहाँको राजनीतिमा कस्तो छ भविष्य?
होइन, मैले बारम्बार भनेको छु, अब राजनीति गर्नुभयो भने उहाँको लागि उहाँले त अब 80 सालपछि गर्दाखेरि ठिक छ, 4-5 वर्षपछि उहाँले राजनीतिमा आएर पनि एउटा प्रधानमन्त्रीसम्म बन्ने एउटा योग भएको मान्छे प्रधानमन्त्रीसम्म बन्न सक्ने क्षमता चाहिँ उहाँसँग छ, ग्रहगतिले साथ दिनुपर्छ, बाँकी सबै ठिकै छ जिन्दगी।
4 वर्ष वेट गर्नुपर्छ तपाईँले भन्नु खोज्नु, त्यसपछि उहाँको राजनीतिमा एकदमै राम्रो छ।
3-4 वर्ष वेट गर्नुपर्छ हजुर, तत्काल आयो भने चाहिँ काम छैन हजुर। पपुलारिटी उहाँको राम्रै हुन्छ र प्रधानमन्त्रीसम्म बन्ने उहाँको योग छ, नभएको भन्न मिल्दैन। उहाँको जीवनमा शिरमा गएर सूर्य छ, गालामा गएर बृहस्पति गएर बसिरहेको छ, अत्यन्त प्रबल कर्म भएको, अत्यन्त साहसी, अत्यन्त भाग्य कर्म पितृ सबैले साथ दिएको मान्छे हो, उहाँ बन्न सक्नुहुन्छ।
रवि लामिछाने निकट भविष्यमा निर्वाचित राष्ट्र प्रमुख अथवा प्रत्यक्ष नेपालको प्रधानमन्त्री पदसम्म चाहिँ उहाँ पुग्नुहुन्छ र देशलाई हाँक्नुहुन्छ।
छ योग छ, राजयोग पनि जन्मिनु भएको छ, पुग्ने योग छ
तपाईँले जो समृद्ध नेपाल हुन्छ भन्नुभएको छ, सायद उहाँ प्रधानमन्त्री आइसकेपछि मात्रै हो जस्तो मलाई यहाँ कहीँ कतै अनुमान मैले त्यो लाउँदा पनि मिल्न गयो, किनभनेदेखि तपाईँले पनि 80 सालतिर भन्नुभयो होइन त?
हजुर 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 हजुर। होइन, मेन त अब उहाँको सबै कुरा राम्रो छ, नराम्रो मैले भन्न मिल्दैन होइन। त्यो भएर त विशेष गरी उहाँको जीवन सफल छ, समृद्धमय छ, एउटा उज्जवल कर्म, उज्जवल भविष्य भएको मान्छेमा उहाँ पर्नुहुन्छ।
हजुर।
राजयोग यहाँ जन्नु भएको छ, राजस्तै जिन्दगी जिउन सक्ने खालको योग भएको मान्छे उहाँ पर्नु भएको छ। समय उहाँको आइसकेको छ। अझै पनि 3-4 वर्ष चाहिँ उहाँलाई खराब नै छ, ठिकै छ, मध्यम खालकै छ। 3-4 वर्षपछि समयमा उहाँ राजनीतिक क्षेत्रमा लागेर अगाडि बढ्नुभयो भने उहाँको भविष्य धेरै नै उज्जवल, धेरै नै सफल, धेरै नै समृद्धिमय देख्न सकिन्छ, नराम्रो भन्न मिल्दैन।